एउटा गाली गर्न कुट्न पिट्न पनि पाउने सरकार छ। कुट्ने गाउँपालिका अध्यक्षलाई कुटे अरे भन्ने पनि न्युज सुन्न सक्नुहुन्छ नि त। अन्तिममा संविधान ल्याउँदाखेरि नाम र प्रदेशका राजधानीहरूको बारेमा ठुलो विवाद भयो। एकल सूचीमा भएका कुरा पनि माथि नसोधी गर्नु हुँदैन है भनेर उसकै कर्मचारी छ नि त तल। अलिक चलाक गरेर नेताहरूले चाहिँ के गर्नुभयो भने यो चाहिँ नाम र उसको चाहिँ प्रदेश सभालाई नै अधिकार दिएर पठाइदिउँ भनेर आफ्ना समस्याहरू ट्रान्सफर गर्नुभयो।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँहरूलाई थाहा नै छ, कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि चर्चा गर्ने गर्छौँ। आज म प्रदेश सरकारको काम कारबाही र प्रदेश सरकारले भोग्नु परेका समस्याका बारेमा केन्द्रित भएर उपस्थित भएको छु। आज कार्यक्रममा मसँग हुनुहुन्छ प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
एक वर्षभन्दा बढी भयो है तपाईँ मन्त्री हुनुभएको, कस्तो रह्यो अनुभव?
अब एक वर्ष 5 महिना व्यतीत भयो, छैटौँ महिनामा प्रवेश गरेको छ। यो भनेको लगभग 1.5 वर्ष भनेर भन्नुपर्छ।
हजुर,
अब यो 1.5 वर्षको बिचमा मुलुकको निम्ति सङ्घीय संरचना र प्रदेश संरचना पहिलो र नयाँ थियो।
एकदमै।
मेरो व्यक्तिगत जीवनको लागि पनि म कोरा राजनीतिक कार्यकर्ता, मेरो लागि सरकारी काम त्यो पनि सांसद मन्त्रीको हैसियतले गर्ने काम चाहिँ पहिलो थियो। म पनि पहिलो र प्रदेश संरचना पनि पहिलो भएको हुनाले दुईवटा पहिलोको बिचमा चाहिँ हामी अनुभव लिने, सिक्ने, काम गर्दै अगाडि बढ्ने, सिक्दै अगाडि बढ्दै गर्ने, काम गर्ने, कामबाटै सिक्ने, फेरि अगाडि बढ्ने, त्यो खालको परिवेशबाट करिब 1.5 वर्ष व्यतीत गरेका छौँ। र यो 1.5 वर्षको अन्तरालमा वास्तवमै भन्नुहुन्छ भने प्रदेश सरकारले प्राप्त गरेको एचिभमेन्ट चाहिँ 1.5 वर्षको ठुलो हो, एकदम धेरै ठुलो हो। तर अहिलेका हाम्रा समस्या, हाम्रा माग, हाम्रा चाहना, त्यसपछि अहिलेको दुनियाँ, अहिलेको सूचना सञ्चारको प्रविधिको विकासको हिसाबले फेरि पनि मान्छेले केही भएन, गरिएन भन्ने खालको कुरा हुनसक्छ। तर हामीले 1 वर्ष 5 महिनाको अन्तरालमा हैन करिब 3 दर्जनभन्दा बढी, 3.5 दर्जन कानुनहरू बनाइसक्यौँ। हामीले हाम्रा सबै अफिस सेटअपहरू सरकारका मन्त्रालय मात्रै होइन, तपाईँको चाहिँ हाम्रा कतिपय मन्त्रालयका आन्तरिक मामिला तथा कानुन मन्त्रालयभन्दा बाहिरका मन्त्रालयको चाहिँ तलका जिल्लाका र कतिपय क्षेत्रीय कार्यालय समेत स्थापना गरिसकेका छौँ। हामीसित पर्याप्त जनशक्तिको अभाव छ, त्यसमा पनि दक्ष जनशक्तिको ठुलो अभाव छ। त्यसका बावजुद पनि हामी विकास निर्माण, कानुन निर्माण, अब सफ्टवेयर र हार्डवेयर भन्छ नि अहिलेको दुनियाँमा, यो दुइटै पाटोमा हामीले अब देखिने गरी कि प्रदेशले गरेको काम यो हो, प्रदेशले यो काम गर्यो भनेर देखिने गरी पनि हामी प्रयास गरेका छौँ। र अहिलेकै आर्थिक वर्षको कुरा, पहिलो आर्थिक वर्ष 3 महिना मात्रै बाँकी थियो, त्यसको त मूल्याङ्कन भएन। अहिलेको आर्थिक वर्षको कुरा गर्ने भने हामी 50% भन्दा बढी विकास खर्च गरेर हामी अगाडि बढेका छौँ। यो भनेको चाहिँ राम्रो एचिभमेन्ट हो र म चाहिँ पूर्ण आशावादी छु।
होइन, धेरै सुनियो प्रदेश सरकार र केन्द्र सरकारबिच चाहिँ समन्वय नहुँदाखेरि काम गर्न धेरै अप्ठ्यारो हो भनेर स्वयं प्रदेशका मुख्यमन्त्रीहरूले पनि भन्नुभयो।
हजुर,
साँच्चै अप्ठ्यारो हो स्थिति कि के, कसरी बुझ्ने यो?
यसका दुईटा यसमा पनि दुईटा पक्षहरू छन्। एउटै निर्वाचन चिन्ह, एउटै राजनीतिक पार्टीको चुनाव अगाडि कार्यकर्ता एकतासहितको नेकपा एमाले र माओवादी लडेका थिए, पछि एउटै पार्टी भयो, एउटै चुनाव चिन्ह र एउटै पार्टीको सरकार भएका कारणले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको अधिकांश ठाउँहरू भएको हुनाले एउटा एकरूपता र सहजता छ। चुनावी घोषणापत्र एउटै हो, हाम्रो चाहिँ पार्टी एउटै हो, काम गर्ने स्टाइल एउटै हुन्छ, त्यसले गर्दा हामीलाई त्यो अनुकूलता छ। तर हाम्रो मुलुकमा हिजो पनि स्थानीय तहहरू थिए, स्थानीय निकायको रूपमा, अहिले केही क्षेत्राधिकार र केही कार्य कामहरूका उहरू थपिएका हुन्। सङ्घीय सरकार पनि हिजै थियो, उसका केही कुराहरू परिभाषाहरू व्याख्याहरू नयाँ भएका छन्। तर प्रदेश भनेको त नयाँ, बिल्कुल नयाँ संरचना हो नि त। नेपालमा हिजो भूतमा त थिएन, यो त भर्खर बन्दैछ। त्यसले गर्दा यो सरकारले संविधानले व्यवस्था गरेका अनुसूचीका एकल अनुसूचीका कामहरू सबै गर्न पनि तपाईँको पर्याप्त जनशक्ति र दक्ष जनशक्ति भएन, कानुनको अभाव थियो, अनुभवको अभाव थियो। यसले गर्दा पनि एउटा पाटो त्यहाँ चाहिँ समस्या रह्यो। अर्को पाटो के रह्यो भने हाम्रा अनुसूचीहरूमा दोहोरो अनुसूचीहरू छन्, जहाँ स्थानीय तह र हाम्रो बिचमा, हाम्रो र सङ्घको बिचमा, हाम्रो सङ्घ र प्रदेशको स्थानीय तहको बिचमा तीन प्रकृतिका कामहरू चाहिँ हामीलाई तोकिएका छन्। ती काम गर्ने सवालमा स्थानीय तहको र हाम्रा बिचमा पनि आवश्यक समन्वय आवश्यक थियो, सङ्घ र हाम्रा बिचमा पनि थियो, तिनटाको बिचमा पनि थियो।
एकदमै।
यो कुराहरूमा सङ्घीय संरचनाले सरकार भन्नुहोस्, त्यसको ब्युरोक्रेसी भन्नुहोस् र अरू क्षेत्रहरू जुन जुन सङ्घीय संरचनाहरू छन् ती सङ्घीय संरचनाले समयमा ध्यान दिएनन्, एउटा कमजोरी त्यो रह्यो। अर्को कतिपय कुराहरूमा उनीहरूको एटिट्युड यो रह्यो कि कतिपय राम्रा प्रोग्राम, राम्रो प्रोजेक्ट, राम्रा काम, राम्रा कर्मचारी, राम्रो ऊ चाहिँ माथि नै राख्न खोज्ने र तल नदिने कारणले गर्दा त्यसको भिक्टिमाइज चाहिँ प्रदेश सरकार र स्थानीय सरकार भयो। त्यो चाहिँ समस्या हल हुन खोज्दै खोज्दै छ, तर अहिले पनि पूर्ण हल भएको छैन। र मलाई लाग्छ यसमा चाहिँ माथिल्लो सङ्घीय संरचनाको पनि केन्द्रीकृत भावना सोच भएका कतिपय ठाउँहरूबाट समस्या चाहिँ भइरहेको छ। तर यी कुरा क्रमशः गाँठो फुकाउँदै हामी अघि मैले भने नि एउटै चुनाव चिन्ह एउटै पार्टी भएको हुनाले हामीले
त्यो यो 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 समयको अनुभवले के लाग्यो त यहाँलाई? कस्तो अनुभव बटुल्नुभयो? के यो चाहिँ सत्तामा जाने राजनैतिक दलका नेताहरूबाट चाहिँ नि त्यो केन्द्रीकृत सोच आयो कि होइन ब्युरोक्राट्सबाट देखियो?
अब यसको समष्टिगत रूप छ। मैले यसलाई भनेर दोष दिने, ब्युरोक्रेसीलाई दोष दिउँला, तेरो राजनीतिक नेतृत्वले के हेरेछ भन्ने प्रश्न त उठ्छ नि फेरि।
एकदम।
तपाईँले पनि उठाउनुहुन्छ, जनताले पनि उठाउँछ, त्यही ब्युरोक्रेसीको मान्छेले उठाउँछ। होइन यता निजामती वा चाहिँ सैन्य संरचना अथवा सुरक्षा निकाय आदिले गरेन त्यो पनि उठ्छ, अदालतले गरेन त्यो पनि उठ्छ। सबैका प्रश्न उठेर जाने ठाउँ त कहाँ हो भन्दा फेरि पनि राजनीतिक नेतृत्वमै हो। यी सबै कुराको चिरेर व्यवस्थापन गर्नुपर्ने राजनीतिक नेतृत्वकै भएको हुनाले यसको नैतिक जिम्मा चाहिँ त्यहीँ जान्छ, त्यो पनि अहिलेको सरकारमै जान्छ। तर हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, चाहिँ सरकारका मन्त्रीहरू, प्रमुख सचिव, मुख्य सचिव लगायतका सचिवहरू अरू सबैसित कुराकानी गरेर यसलाई गाँठो पकाउँदै अब यो हिजो सङ्घीय संरचनामा 50-60 वर्ष अगाडि गएका मुलुकहरूको लागि 5, 7, 10 वर्ष लाग्यो भन्ने कुरा सुनेका आधारमा अहिले 2 वर्ष पनि भएको छैन। त्यसले गर्दा धेरै समय व्यतीत चाहिँ भएको होइन, तर हिजो र आज त फरक छ नि त। हिजोको संरचना, हिजोका तपाईँ सूचना सञ्चार, हिजोको प्रविधिको विकास, अहिलेका जमाना त धेरै अन्तर छ नि त। त्यसले गर्दा हामी 2 वर्षभित्र सम्पादन गरिसक्नुपर्ने अथवा 1 वर्ष 1.5 वर्षमा सम्पादन गरिसक्नुपर्ने कामहरू अझ भन्दा त 72को संविधान आएपछि 74को निर्वाचन अघि नै सबै काम सम्पन्न भइसक्नुपर्ने कामहरू अहिले पनि सम्पन्न भएका छैनन्। जो हिजोको सङ्घीय संरचनाले सङ्घीय सरकार, जो तल सरकार थिएन त्यतिखेर, एक्लै थियो, सङ्घीय ब्युरोक्रेसी, मुख्य सचिव लगायतको सचिवहरू अथवा तत्त क्षेत्रका जो जो सङ्घीय संरचना गएका छन् ती सबैले आफ्नो क्षेत्रको होमवर्क सकेका भए त यो अप्ठ्यारो त हुन्थेन।
अहिलेको स्थितिमा हजुर
र यसलाई मेन गरी अहिले पनि भन्नुहुन्छ भने मुख्य गरी राजनीतिक नेतृत्वले नै गाँठो फुकाएर जानुपर्छ।
हजुर हजुर
सम्माननीय प्रधानमन्त्रीज्यू हामीले कुराकानी पटक पटक गर्दा धेरै सकारात्मक हुनुहुन्छ। अब होला, अब अगाडि बढ्ने, फुकाउने, अगाडि बढ्ने विभिन्न कुरा म्यानेज गर्नुपर्ने भएको हुनाले गाह्रो भएको होला, तर 1.5 वर्ष भयो, अब केही महिनाभित्र टुङ्गिन्छ होला जस्तो लाग्छ।
हजुर अहिलेको अवस्थामा जस्तो प्रदेश सरकार बलियो कि स्थानीय सरकार?
अब यो संवैधानिक कानुन हिसाबले उस्तै उस्तै नै छन्। अब स्थानीय तहमा सम्पादन हुने कामहरूको सूची 20-22वटा सूची सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारलाई छ। त्यो त हामीसित 20-22वटा काम छन्, 20-22वटा काम यहाँ हुन्छ भनेर कतिपय मान्छेले यो ठुलो भन्लान्, यो गतिलो भन्लान्। अब प्रदेशसित पनि विकास निर्माणदेखि लिएर शान्ति सुरक्षा कायम गर्ने एउटा हामीसित शान्ति सुरक्षा कायम गर्ने अधिकार पनि हामीसित छ। पुलिस फोर्स बनाउने, सुरक्षा व्यवस्थापन गर्ने भएको हुनाले अब त्यो त स्थानीय तहसित छैन, सङ्घीय सरकार हामीसित मात्रै हो। त्यसले गर्दाखेरि यसको लडाइँ चाहिँ भनेको उही कस्तो भने यो अन्डा पहिला कि कुखुरा पहिला भने जस्तो कुरा मात्रै हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तह नै हो। यसको र्याङ्किङ पनि यही ढङ्गले गरिएको छ।
तर पनि कस्तो अनुभूत भइरहेको देखिन्छ भने नि, स्थानीय तहले गरेको काम चाहिँ फ्याट्ट देखिने होइन जनताको पक्षमा, प्रदेश सरकार चाहिँ कता कता अल्मलिए जस्तो नि।
स्थानीय सरकारसितको एउटा
यहाँले भनिसक्नुभयो धेरै कार्यक्रमहरू छ विकास निर्माणकादेखि लिएर सुरक्षाका कानुन बनाउन सक्छ होइन प्रदेश सरकार,
स्वयं स्थानीय तह कानुन पनि हामीले बनाइदिनुपर्छ
तर हेर्नुहोस् न, किन त्यो अनुभूत हुन सकेन, जनताले गर्न सकेनन्?
होइन। त्यो चाहिँ त्यसमा चाहिँ एउटा के छ भने मैले अघि तपाईँलाई प्रारम्भमा भनेको थिएँ, सङ्घीय सरकार नेपालको 200-250 वर्षको इतिहास हो। राजा पृथ्वीनारायण शाहबाट गनेर ल्याउने हो भने त्यही गन्दा पनि हो। आधुनिक नेपालकै इतिहासलाई गन्ने हो भने पनि 7 सालपछिको हो। स्थानीय तहको कुरा पनि विभिन्न रूपमा रहे पनि त्यो चाहिँ करिब 50-60 वर्षको इतिहास बनाइसकेको छ। बनी बनाऊ संरचनाले नीति कार्यक्रम र बजेट सट गरेर काममा गर्ने कुरा र नयाँ संरचना तपाईँलाई अहिले चाहिँ एउटा जङ्गलको केही पार्ट यो रुख पनि फाँड या खेतीपाती गर भनेर भन्नुभयो भने तपाईँले आजको भोलि नै ओभरनाइटै घर बनाएर पाल के अरे एकदम प्रिफ्याकै ल्याएर पनि घर बनाएर बस्न सक्नुहुन्न नि। तपाईँलाई केही बुट्यान फाँड्नुपर्छ, केही रुखै फाँड्नुपर्छ, सफा गर्नु पऱ्यो, तपाईँलाई अरू खालका केही कुराहरू म्यानेज गर्नुपर्छ, टाइम त लाग्छ नि त, टेक टाइम। त्यसले गर्दा प्रदेश सरकारलाई त्यो हो। तपाईँ अहिले नै पनि जस्तो एक नम्बर प्रदेशमा, म अरू प्रदेशले पनि धेरै गर्नुभएको होला, त्यता जान चाहन्न, किनभने हाम्रो बिचमा सहकारी पनि छ, प्रतिस्पर्धा पनि छ, कसले राम्रो गर्ने भन्ने पनि हुन्छ नि त। प्रदेश एकमै जानुभयो भने अहिले नै तपाईँ सबै स्थानीय तहमा डुल्नुभयो भने यो कसले गर्यो, यो कसले गर्यो, कसले गर्यो भन्दा यो प्रदेश सरकारले गर्यो, प्रदेशको संरचना हो, प्रदेशको काम गर्यो भन्ने प्रशस्त कामहरू चाहिँ हामीले भेटाउन थालेका छौँ। अब एक वर्षभित्र तपाईँकै मिडियाहरूले एक नम्बर प्रदेश सरकारले गरेका एक राम्रा कामहरू भनेर उजागर गर्ने गरी फोटो खिचेर ल्याएर दुनियाँलाई चाहिँ प्रेषित गर्ने गरी, दुनियाँलाई देखाउने गरी हामी ती काम पनि गर्दैछौँ। त्यसले गर्दा एक वर्षमै केही भएन, एकदम नयाँ संरचना। अब मेरो छोरो जन्मियो, यो छोरो भोलि उमेर भएपछि व्रतबन्ध हुन्छ, बिहे हुन्छ, बच्चा पाउँछ अनि बुढो हुन्छ, मर्छ भन्ने कुरालाई एकैचोटि खै त यसले बिहे गरेको अथवा यसले व्रतबन्ध जनाइ खै लायो भनेर भन्ने प्रश्न त गर्न मिल्दैन। त्यसको एउटा निश्चित विधि, टेक अ टाइम, समय लिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी त्यो ठाउँमा छौँ।
अझै पनि एउटा प्रश्न, हजुर,
तर म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि हामीले प्रदेश सरकारको तर्फबाट हाम्रा सबै प्रदेशहरूले म त्यो देख्छु र हामी आफैले पनि उल्लेख्य डेभलपमेन्टको क्षेत्रमा, त्यसपछि मानवीय जनशक्ति विकासको क्षेत्रमा पनि केही हात हालेका छौँ, अरू केही कृषि उत्पादन बढाउने कुरामा र अरू केही भौतिक संरचना बनाएर म्यासेज दिने गरी हामी एकाध वर्षभित्र तपाईँहरूकामा, तपाईँहरूले हामीले खोजेर होइन, तपाईँहरूले खोजेर आउने हामी बनाउँछौँ, त्यो ठाउँमा चाहिँ पुग्छौँ। फेरि तपाईँले भनेको
फेरि पनि म जान्न चाहेँ, यहाँले बताइदिनुहोस् न, केन्द्रसँग किन राम्ररी समन्वय हुन सकिरहेको छैन प्रदेशको?
हजुर
अघि एउटा कारण त यहाँले दिइसक्नुभयो, केन्द्रीकृत सोचले पनि अप्ठ्यारो पारेको छ भनेर।
एउटा मूलभूत रूपमा त्यही हो, मूलभूत रूपमा त्यही हो। नेपालमा संहिताको कार्यान्वयन गर्ने कुरा जुन जुन टाइममा आएर गऱ्यौँ नि, यदि हामीले 46 सालको मुभमेन्टपछि संहितामा गएको भए पनि त्यो एडजस्ट भइसक्थ्यो। तर हामी कहिले आयौँ भन्दाखेरि 21औँ शताब्दीको पनि अहिलेको यो परिवेशमा आयौँ, जहाँ सूचना सञ्चार प्रविधिका हिसाबले, टेक्नोलोजी हिसाबले यति धेरै विकास भएको छ कि तपाईँ केन्द्रमा भएका कुराहरू मिनटका भरमा चाहिँ तपाईँको गाउँमा, तपाईँको दूरदराजका इलाकामा सम्प्रेषण भइसकेका हुन्छ, होइन? त्यसले गर्दाखेरि त्यो मिडिया त्यति शक्तिशाली टेक्नोलोजीको विकास भएका बेला यति सानो मुलुकमा तिनवटा तह आवश्यक थियो कि थिएन, सङ्घीय संरचना आवश्यक थियो कि थिएन भने बहस पनि भएको थियो नि त।
एकदमै।
त्यसका कारणले पनि कतिपय कुरा हुनसक्छ। अर्को त कस्तो हुन्छ भने नकारात्मक ढङ्गले सोच्दा आफ्ना अधिकारहरू, आफ्ना उयोहरू तल छोड्न चाहेन, केन्द्रीकृत मानसिकता लियो र त्यसको मानसिकता चाहिँ अलिक पुरानो भयो भनेर भन्न सकिएला। अर्को चाहिँ तपाईँको बुवाले पनि तपाईँका 4-5 भाइ दाजुभाइ थिए, 3 भाइ दाजुभाइ थिए, छोरा छुट्याइदिनु पऱ्यो भने भर्खर छुट्टिएको छ, घर बनाउनु पो जानेन कि, भात भान्सा चलाउनु पो जानेन कि, खेतीपाती पो राम्रो गरेन कि, तपाईँको बुवाले सबै छोराहरूकहाँ पालो पालो गरेर हेरेर ए केटा हो के गर्दैछु भनेर निर्देशन दिनुहुन्छ। त्यो स्वाभाविक हो। हाम्रो गार्जेनले पनि त्यही गरिरहेका पनि हुनसक्छ, वा होइन हामी भएका कतिपय गार्जेनहरू, हाम्रा केन्द्रीकृत सोच भएका मान्छेहरूले होइन हजुर यो त तल दिनै हुँदैन, रोकेर राख्नुपर्छ, कहाँ तल यत्रो सामर्थ्य छ भनेको पनि हुनसक्छ। यी अनेक कारण छन्। म एउटा जवाब दिन्छु तपाईँलाई। अहिले कतिपय ठाउँमा जस्तो केन्द्रीकृत मानसिकता भएको मान्छेले के भन्छन् भने होइन प्रदेशले त कहाँ गर्न सक्छ, क्षमतै छैन होइन। अनि स्थानीय तहले पनि बजेट चाहिँदा प्रदेश माग्ने, अरू बेला कहाँ स्थानीय प्रदेशको त केही छैन। अनि केन्द्रले पनि के बजेट खर्च गर्ने जनशक्ति छैन, काम छैन, एकदम क्षमतै छैन भन्ला। तर म एउटा दाबी गरेर भन्छु, महालेखा आयोगका प्रतिवेदनहरू तपाईँले हरेक वर्षका हेर्नुहोस्, सङ्घीय संरचना भएको त एक वर्ष नै भयो। अहिलेका सङ्घीय सरकारका मन्त्रालय र मन्त्रालयका मातहत विभागले गरेका काम सम्पादनमा कति बेरोजु छ हेर्नुहोस् न। त्यो बेरोजु प्रदेशमा आउँदैन, हामी दिँदैनौँ त्यो आउनु। हामी कामले नै ती कुराहरूलाई क्रस गर्छौँ र हाम्रो काम सम्पादन चाहिँ दिगो विकास, विकास र दिगो विकाससँग सम्बन्धित छ।
हजुर,
पुल बन्दै गऱ्यो अरे, भत्किँदै गऱ्यो अरे, पिच बन्दै गऱ्यो बग्दै गऱ्यो भन्ने खालका काममा हामी जान चाहँदैनौँ।
अब फेरि पनि भनिदिनुहोस् न, यहाँ चाहिँ नि प्रदेश नम्बर 1 को गृहमन्त्री पनि कानुन मन्त्री पनि, वास्तवमा प्रदेश सरकारले भोग्नु परेको समस्या के हो ठ्याक्क भनिदिनुहोस् त।
हजुर, प्रदेश सरकारले भोग्नु परेको समस्या भनेको चाहिँ हाम्रो संविधानमा व्यवस्था गरिएका अनुसूचीहरू, अनुसूची 6 मा एकल अधिकार हामीलाई दिएको छ र कतिपय अनुसूचीहरूमा चाहिँ संयुक्त अधिकार छन्।
एकदमै
संयुक्त अधिकारको बारेमा सङ्घीय सरकारले फाइनल गरेर यो काम तिम्रो यो मेरो भन्नु पर्थ्यो, त्यो स्पष्ट भनिसकेका छैन।
छैन।
एक अर्को के भनिदियो भने एकल सूचीमा भएका कुरा पनि माथि नसोधी गर्नु हुँदैन है भनेर उसकै कर्मचारी छ नि त तल, अहिले प्रदेशका कर्मचारी त भइसकेका छैन, भर्खर अलिअलि हुँदैछन्।
हो, एकदमै। हो
अनि त्यो कर्मचारीलाई यो माथिको भन्दा बाहेक नगरै भनौँ त उसको त रोजीरोटी, उसको त कार्य सम्पादन मूल्याङ्कन त यहाँबाट भरिन्छ नि त।
हो।
उसले भनेपछि ऊ त्यहाँ डराइदिन्छ। एउटा कानुन लगायतका कुराहरू विधि विधानको तय नभइसकेको, दोस्रो जनशक्ति नभएको, तेस्रो पर्याप्त दक्ष जनशक्ति नभएको। अहिले हामी कहाँ को छ भने फ्रेस मान्छे हेर्नुहुन्छ भने फ्रेस अधिकृतहरू मात्रै छन्। फ्रेस सुब्बा फ्रेस अधिकृत छन्। फ्रेस सुब्बा र अधिकृत कति अनुभव हुन्छ? म त मन्त्री 16 महिनाको अनुभव हो, मेरो अधिकृत अहिले 16 दिनको अधिकार के अरे अनुभव भएका मात्रै छन्। अनि उनीहरूले सिक्नु पऱ्यो, काम गर्नु पऱ्यो नि त, समय त लाग्छ नि त। त्यसले गर्दा त्यो समस्या र प्रदेशको खास समस्या भनेको सङ्घले कतिपय अधिकारहरू क्षेत्र अधिकारहरूको स्पष्ट व्याख्या गरेर अधिकार तल नदिने होइन, अर्को हामीसित जनशक्ति नहुने, अर्को हामीसित पर्याप्त बजेट नहुने, यी हाम्रो समस्याहरू हुन्।
दुईटा समस्या भन्नुभयो त्यसो
यी समस्याहरू हल हुने बित्तिकै हामी देखिने गरेको दौडमा भाग लिइसकेका हुन्छौँ।
तर अझै पनि भनिदिनुहोस् न, फेरि म जनतासँगै जोडिएको प्रश्नमा लिएर आएँ यहाँ समक्ष। गाउँ गाउँमा सिंहदरबार अब भनेर हामी सबै लागेकै हो। हेर्नुहोस्, धेरै पार्टीहरूले पनि यसलाई चाहिँ नि आफ्नो चुनावी एजेन्डा पनि बनाए, सबैले त्यो भनियो पनि है, जसले चाहिँ नि सङ्घीयता चाहन्थ्यो त्यो सबैले भने। के छ वास्तवमा भन्नुहोस् त, ग्राउन्ड रियालिटी पुगेको छ?
अब यसो छ, कतिपय अधिकार क्षेत्र जस्तो दुईवटा कुरा, अहिले एउटा स्थानीय तहमा 20-25 करोडको विकास बजेट छ। हिजोका 3टा 4वटा गाउँपालिकाहरू तराईमा, पहाडमा 5-6वटा गाउँ विकास समितिहरूमा 25-30 करोड बजेट पुगेको छ। त्यो हिजोको भन्दा ठुलो हो। त्यसले केही संरचनाहरू, केही विकासका कुराहरू, केही कामहरू गर्न सक्छ। अर्को त्यसले कतिपय नीतिगत अधिकार पनि पाएको छ, जस्तो माध्यमिक तहसम्मको शिक्षा, आफ्ना कतिपय ठेक्कापट्टाहरू, आफ्ना कामहरू गर्ने, आफ्ना कानुन बनाउने अधिकार पनि पाएको छ। तर अधिकार त पाएको छ, त्यसको लागि जनशक्ति नै छैन उसित सम्पादन गर्ने। अनि केन्द्रले के गर्छ भन्दा भर्खर लोकसेवा आयोग खोल्दैछ, त्यो पनि केन्द्रले लोकसेवा आयोगको मैले विरोध गरेको होइन, लोकसेवा आयोग त्यो अधिकार चाहिँ प्रदेशहरूलाई दिनु पर्थ्यो, किन प्रदेशले लोकसेवा बनाएर स्थानीय तहलाई कर्मचारी पठाउने हो नि त। अहिले उसले माथि नै बनाएर सबै कुरा केही वर्षको लागि चाहिने थैलो व्यवस्थापन गरेर यहीँबाट गर्न खोज्दैछ। त्यो हिजो गर्दा हुन्थ्यो नि त, वाइ किन गरेन, राजा गर्दैछ भन्दा यी कतिपय रूढ मानसिकताले पनि काम गरिरहेका छ। र स्थानीय तहहरूले सिंहदरबार घर घरमा गाउँ गाउँमा पुर्याएर पनि त्यो खालको डेलिभरी गर्न सकेका छैनन्। अर्को एउटा हामीले आफूलाई पनि रिथिङ्क गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहका हामी जनप्रतिनिधिहरूले हामी त्यतिको तयारी भइसकेका थिएनौँ कि मानसिक रूपले, क्षमतागत हिसाबले।
एकदम।
त्यसले गर्दा हामीले सिक्नुपर्ने कुरा धेरै बाँकी थियो, सिक्नु पर्थ्यो कि त्यो सिक्ने कुरा चाहिँ कम भएको छ कि। अर्को कतिपय कुराहरू अहिले मिडिया, सामाजिक सञ्जालहरू शक्तिशाली भएका बेला काम गर्दाखेरि अलिक फुकेर पाइला चाल्नु पर्थ्यो, विथ प्लान काम गर्नु पर्थ्यो। नन प्लान वेमा कतिपय कामहरू चिप्लिने गरी गरेका कारणले पनि विवादमा र सिंहदरबार होइन, सिंह एकातिर दरबार अर्कोतिर भएका चित्रहरू सामाजिक सञ्जालमा आए जस्तो भइरहेका छ। करकै बारेमा, कतिपय नीतिगत बारेमा, कतिपय आफ्ना सेवा सुविधाका बारेमा अलिक बढी केन्द्रित भएका कुराहरू आएका छन्।
एकदमै।
यो चाहिँ नयाँ नयाँ भएको हुनाले पनि आएका समस्या हुन्, यो क्रमशः हल हुँदै जान्छ भन्ने लाग्छ।
यहीँ मैले हजुर, जस्तो यहाँले एउटा कुरो गर्नुभयो, बजेट निकै ठुलो आकारको बजेट त्यो तहसम्म, तल्लो तहसम्म पुगेको छ है भनेर कुरो गर्नुभयो। तर सँगसँगै के सुनिन्छ भने नि, अब आउँछ देखिन्छ भने त्यहाँ चाहिँ अनियमितताका घटनाहरू, भ्रष्टाचारका कुराहरू फेरि सँगै जोडिएर आउन थाले के यो हो रियालिटी?
त्यो अब नेपालमा एउटा रोगको रूपमा रहेको छ भ्रष्टाचार। अब यो मानसिकता पनि हो, कतिपय नभएका कुरा पनि प्रचार हुन्छन्, कतिपय वास्तविकता भइरहेको छ। भ्रष्टाचार दुई खालको हुन्छ, एउटा नीतिगत भ्रष्टाचार हुन्छ होइन, सैद्धान्तिक बेरोजगारी आदि इत्यादिका कुरा हुन्छन्, अर्को रियल भ्रष्टाचारका कुराहरू पनि हुन्छन्।
हो, एकदम।
रियल त्यो पैसाको भ्रष्टाचारभन्दा नीतिगत भ्रष्टाचार चाहिँ ठुलो अपराध हो, जसले गलत नीति बनाइदिएर मुलुकलाई नै बाङ्गो हुने गरी, पर पुग्ने गरी, धकेलिने गरी गरेका नीतिगत भ्रष्टाचार चाहिँ गाह्रो हुन्छ। जस्तो तपाईँ एउटा इक्जाम्पल सुन्नु न, 20 वर्ष गाडी हटाउने भन्छ सङ्घीय सरकारको यातायात मन्त्रालयले। वाइ? जहाँ गाडी उत्पादन हुँदैन, जहाँ तेल उत्पादन हुँदैन, जहाँ गाडी उत्पादन हुँदैन, जहाँ तेल उत्पादन हुँदैन, त्यहाँ किन 20 वर्ष गाडी हटाउने? राम्रो कन्डिसन नभएका गाडी हटाउने भन्दा भयो नि त, त्यो भन्दैन, त्यो नीतिगत भ्रष्टाचार हो कि काहीँ भयो। अब त्यस्ता कुराहरू स्थानीय तह प्रदेश तहमा पनि भोलि हुन सक्छन्, ती कुरा चेक गर्नु पर्यो। अर्को कुरा त मैले भने त भ्रष्टाचार मात्रै छैन, जस्तो के पनि हामीले स्थानीय तह, प्रदेश तह, सङ्घीय तहले नै पनि म भन्छु प्राथमिकताहरू चयन गर्न सकिरहेका छैनन्, त्यो एउटा कमजोरी हो।
त
छ योजना आएको छ, लामो समय अभ्यास गरेका छ, 15औँ आवधिक योजना आइसक्यो, तर हाम्रा प्राथमिकताहरू के हुन् र किन गर्नुपर्ने भन्ने कुरै हामी त्यहाँ गइरहेका छैनौँ। कृषिलाई पहिलो प्राथमिकता राखेका छौँ, कृषिको उत्पादन बढाउने, कृषिका लागि आवश्यक चाहिने जनशक्ति उत्पादन गर्ने, कृषिलाई मेसिनीकरण गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने, कृषिलाई रोजगारको क्षेत्र बनाउने, कृषिको आयात प्रतिस्थापन गर्ने, सक्ता निर्यातमूलक बनाउने, यी कुनै कामै गरेका छैन। गर्छ के भन्दा माथि निर्णय गर्छ र बजेट पठाइन्छ, अनुदान बाँड्छ, अनुदानको सही मूल्याङ्कन भयो कि भएन, सही यी कुराहरू
त यहीँ नै हेर नि, फेरि यो जोडियो यहाँले भने जस्तै कुरो सङ्घीयताको कार्यान्वयनमा जोडियो है यो कुरो। बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने केन्द्रले प्रदेश सरकारलाई तँ मेरो मातहतमा आउनुपर्छ भन्छ होइन, त्यस्तो खालको सोच देखियो। प्रदेशले पनि त्यस्तै सोच राखेको होला स्थानीय तहलाई त्यो।
छैन।
अब एकले अर्कोलाई नमान्ने स्थिति छ, किनभने संविधानले स्पष्ट व्याख्या गरिदिएकै छ होइन तीन तहको जुन सरकारको बारेमा। यहाँ त त्यस्तो खालको अभ्यास पो देखियो त यसले हाम्रो सङ्घीयतालाई कसरी चाहिँ तपाईँको फेरि दिगो होला?
होइन तपाईँ फेरि फेरि तपाईँले यसरी भन्दै गर्दा मैले मेरो बुझाइ के छ भने मैले अघि नै भने दुई तिन प्रकृतिका समस्याहरू, एउटा नयाँ अभ्यास, अर्को जनशक्तिको अभाव, अर्को चाहिँ अनुभवको अभाव भनेर यी कुराहरूको हकमा हेर्नुहुन्छ भने अहिलेको हाम्रो सङ्घीयता क्रमशः क्रमशः व्यवस्थापनको तहतिरै जाँदैछ, फेरि बिग्रिने तहतिर, तिनवटा तहका बिचमा आपसी द्वन्द्वतिर त्यो छैन, त्यो उन्मुखै छैन। एउटा खतरा के हुन सक्थ्यो भने यतिखेर सङ्घीय सरकार एउटा पार्टीको, प्रदेश सरकार अर्कै पार्टीको, स्थानीय सरकार पनि सङ्घीय ऊ भएका अलग अलग भएको भए हाम्रा बिचमा यी कुराहरूको द्वन्द्व चाहिँ तीव्र हुन्थ्यो र असफलतातिर अगाडि बढ्न पनि सक्थ्यो।
सक्यो।
त्यो बाटोमा गएको छैन, म स्पष्ट पार्न चाहन्छु। तपाईँ मिडियाकर्मी, तपाईँकै मिडियाले त राम्रै गरेको होला, कतिपय मिडियाले मैले हेरिरहेको छु, तपाईँ केही नराम्रा काम, केही कमजोरी भयो भने छाँसिहाल्ने, ठुल्ठुला अक्षरमा लेखेर यताउता प्रचार प्रसार गरिहाल्ने, तर त्यही मान्छेले, त्यही सरकारले, त्यही स्थानीय तहले अथवा त्यही प्रदेश तहले चाहिँ के राम्रा काम गर्यो भने त्यसलाई भर्सक नदेखे जस्तो गरिदिने, बाहिर किन ल्याउनु प्रचार राम्रा काम भन्ने खालको पनि छ। यसले गर्दा यस्ता कुराहरू पनि गौर गरेको छ।
त्यो त ऊ होला तपाईँको मिडियाको प्रवृत्ति भन्दाखेरि नि मिडियामा काम गर्ने मान्छेको चाहिँ प्रवृत्ति चाहिँ होला क्या त्यो
त्यही त अब त्यो मिडियाले त चेक गर्नु पऱ्यो नि त आफ्नो मिडियाले। जस्तो एउटा सानोभन्दा सानो इभेन्टहरू राष्ट्रिय स्तरका मिडियाहरूले छापिरहेका हुन्छन्, बेलुका देखाइरहेका हुन्छन्, तर अत्यन्तै महत्त्वपूर्ण डेभलपमेन्ट र मानवीय जनशक्ति निर्माणका सन्दर्भमा गरेका प्रदेशका स्थानीय तहका कुराहरू चाहिँ एकदम त्यहीँको फुटबल देख्छ, त्यहीँको भलिबल देख्छ अथवा त्यहीँको एउटा सानो काम देख्छ, कलभर्टको उद्घाटन देख्छ, तर ठुलै आकारमा आयोजना भएकाहरू राम्रा कामहरू चाहिँ मिडियाले पनि अब ब्ल्याकआउटै गरौँ भनेर त म भन्दिनँ, तर मिडियाहरू पनि मिडियै बायस भएको हो कि व्यक्ति बायस भएको हो कि हाम्रो ट्रेन्डै त्यही हो कि यो पनि खोज्नु पर्छ।
त्यो कमजोरी हुनसक्छ। भनेपछि प्रदेश एक सरकारलाई मिडियाबाट सहयोग पुगेन भन्न खोज्नुभयो।
होइन, हामीलाई छ, फेरि हामीलाई छ, सरकारलाई पनि छ, मलाई व्यक्तिगत ढङ्गले त मिडियाले राम्रो सहयोग गरेको छ, तर कतिपय घटनाक्रममा देखिन्छ क्या त्यो देखिनु हुँदैन त्यो घटनाक्रम।
अब म अलिकति प्रसङ्ग फेरौँ, प्रदेश सरकारमै हामी केन्द्रित हौँ एक नम्बरमै। अहिलेसम्म नामै राख्न सक्नु भएन नि प्रदेश एकको समस्या कहाँनिर?
अब तपाईँले यसलाई हेर्दाखेरि प्रदेश सरकार बनेको 16-17 महिना भयो होइन, खै नाम एकदम जेन्युन प्रश्न हो, किनभने 17 महिना लाग्छ नाम राख्न, प्रदेश सभाले तुरुन्तै राख्नुपर्ने। अब यो कहाँबाट गएको प्रोडक्सन हो तपाईँले हेर्नु भएको छ? 2064 सालमा संविधान सभाको निर्वाचन भयो, 65 सालबाट संविधान सभा अपरेट भयो, 4 वर्ष कन्टिन्यू चलो, सङ्घीयता, प्रदेश, नाम आदि इत्यादि विवाद भयो, विघटन भयो। फेरि 70मा अर्को चुनाव भयो, 70मा चुनाव भयो, त्यसले 2 वर्ष लगाएर संविधान बनायो, टोटल 8-9 वर्ष त्यसले व्यतीत गर्यो र अन्तिममा संविधान ल्याउँदाखेरि नाम र प्रदेशका राजधानीहरूको बारेमा ठुलो विवाद भयो। फेरि पनि संविधान नबन्ने खतरा भएपछि माथिका नेताहरूले आफ्ना समस्याहरूलाई ढाकछोप गर्नुभयो। ढाकछोपै भन्छु म, किनभने अब यो नगर्दा पनि फेरि संविधान नबन्ने खतरा भयो। बरु यो नाम र चाहिँ अलिक चलाक गरेर नेताहरूले चाहिँ के गर्नुभयो भने यो चाहिँ नाम र उसको चाहिँ प्रदेश सभालाई नै अधिकार दिएर पठाइदिउँ भनेर आफ्ना समस्याहरू ट्रान्सफर गर्नुभयो,
बठ्याइ भयो है।
बठाइयो होइन। नभए त उसले सरकार स्थापना गर्दा उसले नाम, हामीलाई चाहिने सङ्घले बनाइदिनु पर्ने कानुनहरू, हाम्रो राजधानी, हाम्रा अफिसहरू, हाम्रा मातहत अफिसहरू, यी सबै कुराहरूको सुरुमा व्यवस्थापन गरिदिनु पर्ने हो। तपाईँको बुवाले तपाईँलाई अंशबन्ड गर्दाखेरि तपाईँको लागि जग्गा, जमिन, सत्ता, घर, चाहिने गाडी घोडा व्यवस्थापन गरिदिने चलन छ, त्यो भएन। छोरी बिहे गरेर दिँदा हामी छोरीको घरमा घर चल्ने गरी, दाइजै त सबैले भन्दैनन्, सोफा सेटदेखि लिएर दराज, घडी, टेबल, कुर्सी व्यवस्थापन, अलिकति जग्गा जमिन, अलिकति छोरीलाई भोलि बस्ने घर समेत व्यवस्था गर्ने चलन आइसकेको छ। त्यसले गर्दाखेरि यति कुरा पनि हामीले गरेनौँ। यो कारणले नाम र राजधानीको तलब पठाइयो। अब स्वभावैले 7-8 वर्ष माथि लडाइँ भएर नटुङ्गिएको कुरा ओभरनाइट त्यहाँ टुङ्गिन्छ भन्ने त होइन। फेरि पनि केन्द्रको रिफ्लेक्स त त्यहाँ पनि छ नि त, केन्द्रका नेताहरूका मानसिकताहरू त त्यहाँ पनि रिफ्लेक्स भएको छ।
एकदमै
तिनैका कार्यकर्ता, उहाँहरूकै कार्यकर्ता हामीहरू छौँ, हाम्रा पनि विचारहरू बाजिएका छन्, मतहरू बाजिएका छन्। हामी छलफल गर्दै गयौँ, नाम राजधानी एकैचोटि टुङ्ग्याउने भनेर हामी बल्ल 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 1 वर्ष 3 महिनामा राजधानी टुङ्ग्यायौँ, त्यो पनि कुशलतापूर्वक ल्यान्ड गऱ्यौँ, सर्वसम्मत टुङ्ग्यायौँ हामीले र विराटनगर राजधानी भनेर तोकेका छौँ र हामी विराटनगरलाई राजधानीको रूपमा केन्द्रित। अब नाम बाँकी छ। अब कतिपय प्रदेशले नाम राजधानी पनि टुङ्ग्याए।
एकदम
7 भन्नेकोले सुदूरपश्चिम भयो, 6 भन्नेको पहिला कर्णाली भयो, 4 भनेको गण्डकी भइसक्यो।
गण्डकी विषय
अरू 2 नम्बर, 5 नम्बर, 3 नम्बरले त केही पनि टुङ्ग्याएको छैन नि त, हामीले एउटा टुङ्ग्यायौँ।
3 नम्बर होइन नि, यसो त्यो
त्यसले गर्दाखेरि तुलनात्मक हिसाबमा हामी यसमा पनि सफलै छौँ। यो
मेरो कन्सर्न कहाँनिर भन्नुहुन्छ नि मन्त्रीज्यू, मान्छे जनतासँग ठोकिन्छ कि नाम पनि राख्नु नसक्नेले जनतालाई के दियो है भन्ने कुरो हुन्छ कि त्यहाँनिर हो मेरो चाहिँ चिन्ता।
हो बिल्कुल। के भन्छ भने जस्तो हामीलाई कतिपय मान्छेले प्रश्न गर्दा कानुन त भएन, कुनै के त भएन, तँलाई दिएको नाम र राजधानी चाहिँ किन गरिनस् भन्ने प्रश्न पनि आयो।
एकदम एकदम
स्वाभाविक हो, यो हामीले अहिलेसम्म छलफल र बहसकै क्रममा छौँ हामी। अब यो पार्लियामेन्टले त चाँडै नै अब बर्खा पनि लामो चल्दैन होला, लामो चल्दैन होला।
भन्दैनस् नि त, आज हाम्रो मिडिया मार्फतै भन्दैन, कति यो वर्ष नै भित्रमा
हामी यो वर्षभित्रमा, अब यो आर्थिक वर्षभित्र भन्दा पनि भयो, यो वर्षभित्र भन्दा पनि हामी टुङ्ग्याउँछौँ, छलफल गरौँ।
सर्वसम्मत ढङ्गले
अब सके सर्वसम्मत, नसके बढीभन्दा बढी अधिक मतले टुङ्ग्याउँछौँ हामी।
यो समस्या होइन प्रदेश सरकारको
सरकारको समस्या होइन, प्रदेश सभाको दायित्व हो यो। फेरि सरकारको यसमा भूमिका हुन्छ, फेसिलेसन गर्ने, संयोजन गरिदिने, राजनीतिक पार्टीहरूलाई मिलाउने, प्रदेश सभासित छलफल गर्ने, वातावरण बनाउने काम हुन्छ। तर यो सोलो राइट चाहिँ प्रदेश सभाको हो।
होइन। प्रदेश सभामा त जस्तो तपाईँहरू पनि सदस्य हुनुहुन्छ नै हुन्छ, अनि
हाम्रो प्रदेश सभा सदस्य हो, मैले नेतृत्व म भएको पार्टी नै 2/3 छ, मेरो पार्टीमा एकमत हुने बित्तिकै भोलिपल्ट टुङ्गिन्छ।
एकदमै
तर हामी हाम्रो पार्टीको एकमतको कुरा मात्रै गरिरहेका छौँ, हाम्रो पार्टीमा एकमत त हामी बनाउँछौँ। त्यसपछि नेपाली काङ्ग्रेस छ, अहिले अब प्रतिपक्ष भयो होला, तर नेपाली काङ्ग्रेस मुलुकको एउटा महत्त्वपूर्ण राजनीतिक पार्टी हो। अरू केही साना पार्टीहरू पनि छन्। वर्ष सबैको अहिले हामीले सबैको मतका साथ टुङ्ग्यायौँ नि त राजधानी। हामी त्यही गरी टुङ्ग्याउन चाहेको कारणले पनि हामीलाई केही समय लाग्छ। हाम्रा मतहरू विभाजित छन्, त्यसलाई हामी एक ठाउँ ल्याउन समय लाग्छ।
हजुर, अब यहाँ प्रदेश 1 को गृहमन्त्री पनि हुनुहुन्छ, चासो अब त्यसलाई गृहमन्त्री भनेर नै बुझिन्छ होइन, चासो भइहाल्छ शान्ति सुरक्षाप्रति।
हजुर, आन्तरिक मामला तथा कानुन मन्त्री। हजुर भन्दा हजुर।
के छ अब यस्तो अहिलेको अवस्थामा? भलै कानुनहरू पर्याप्त यहाँहरूले बनाउन भ्याउनु भएको छैन होला, त्यो आफ्नो ठाउँमा होला होइन, के छ त?
अब शान्ति सुरक्षाको स्थिति एभरेजमा मुलुकव्यापी रूपमा सामान्य नै छ, हाम्रो प्रदेशमा पनि सामान्य नै छ। तर अब केही प्रकृतिका घटनाहरू छन् नेपालमा, जस्तो खुल्ला सीमाको कारणले हुने तस्करी ओसार पसारका कुराहरू छन्, लागु पदार्थ ओसार पसारका कुराहरू छन्, चोरी निकासीका कुराहरू छन्, त्यसपछि छिटफुट हत्या, मानव हत्या आदि इत्यादिका कुराहरू छन्।
एकदमै।
यी सबै प्रकृतिका समस्याहरूको सानो न सानो रूपमा सबैतिर छ। तर सरकारको काबुभन्दा बाहिर, प्रशासनको काबुभन्दा बाहिर अहिले हाम्रो परिस्थिति छैन। तर अहिले भएको शान्ति सुरक्षाको स्थितिभन्दा अझै बेटर बनाउन सकिने स्थिति छ।
हजुर।
त्यसका लागि हामीलाई चाहिँ हाम्रा सुरक्षा निकायलाई हामीले चुस्त दुरुस्त बनाउनु छ। जस्तो तपाईँ एउटा कुरा भन्नुहोस् न, मैले अहिले प्रदेशको मन्त्री भइकन दुईवटा कुरा नजिकबाट बुझेको छु मेरो अनुभवले। जनताले दुईवटा कुरा घर छेउबाट चाहँदो रहेछ, विकास निर्माण र सुरक्षा। भएको चौकीबाट सुरक्षा, गाउँपालिका वार्डपालिकाबाट चाहिँ विकास निर्माण। त्यो दुईवटा कुरामध्ये गाउँपालिका नगरपालिकासित केही सीमित स्रोतको बजेट त हुन्छ, उसले विकास गर्छ। त्यसभन्दा अर्को उसको नजिकको निकाय भनेको चाहिँ हामी हौँ। मैले सरकारलाई तीन क्याटेगोरीमा राखेको छु अहिलेको सरकारलाई। स्थानीय तहको सरकार, जनताले चिमोट्न सक्ने, कुट्न सक्ने, गाली गर्न सक्ने, झकझगाउन सक्ने, माया गर्न सक्ने, सुमसुम्याउन सक्ने, दैनिक भेट्न सक्ने सरकार स्थानीय तहको सरकार, उसको घरको सरकार हो यो।
झकझकी आउन सक्ने
त्यसले गर्दा उसका नराम्रा पक्ष पनि उसले त्यहीँ देख्यो भने त्यहीँ धज्जी उडाउन सक्छ। त्यसपछि अर्को प्रदेश सरकार हामीसित हात मिलाउनु पनि सक्छ, चाहँदा भेट्न पनि सक्छ, चाहँदा उसले चाहेरै आयो भने हामीलाई भेट्न पनि सक्छ, हामीलाई सुमसुमाउनु पनि सक्छ, हामी एउटा विकास निर्माण लिनु पनि सक्छ। अब सङ्घीय सरकार जसलाई जनताले टेलिभिजनका स्क्रिनमा देख्छ आम रूपमा, उसले छुन, सुमसुम्याउन, भेट्न हतपत पाउँदैन। यी तीन प्रकृतिका सरकारहरू छौँ हामी। एउटा गाली गर्न, कुट्न पिट्न पनि पाउने सरकार छ, गाउँपालिका अध्यक्षलाई कुटेर भन्ने पनि न्युज सुन्न सक्नुहुन्छ नि त। त्यसले गर्दा यी तीन प्रकृतिका सरकारहरूमध्ये हाम्रो प्रदेश सरकार चाहिँ हाम्रो शान्ति सुरक्षा र विकास निर्माणका दुइटै दायित्व हामीसित छ। तर के छ भने शान्ति सुरक्षा मेन्टेन गर्ने कसले? आर्म फोर्स सङ्घीय सरकारको छ, तपाईँ सेना नेपाली सरकारकै भइहाल्यो।
भयो।
हामीसित पाउने, हामीले पुलिस गठन गर्न पाउने एउटा अधिकार छ र एउटा अनुसन्धान भनेको छ, पुलिस नै हो हामीले बनाउने। पुलिस बनाउने कुरामा संविधानको मातहतमा हुनैपर्छ सबैजना, त्यो बाध्यकारी भयो। हामी अर्को पनि हामीलाई कम्पल्सन के भने सङ्घीय कानुनको पनि हामी मातहत हुनुपर्छ।
एकदम
सङ्घीय कानुन बनाएर हामीले अहिलेसम्म दिइसकेका छैन पुलिस प्रशासनको बारेमा, प्रहरी व्यवस्थापनको बारेमा। त्यसले गर्दा हामीले आफ्नो पुलिस फोर्स बनाएका छैनौँ। सङ्घीय सरकारको पुलिस छ, सङ्घीय सरकारका अरू सेना लगायतका छ। समन्वय हामीसित राम्रो भएको छ, फेरि समन्वयको अभाव छैन। तर कुनै हामीले नयाँ स्टेप चाल्न खोज्नु पर्यो, उसले के भन्छ, हजुर यो त माथि गृह मन्त्रालयलाई सोध्नुपर्छ भन्छ पुलिसले, आर्मी आर्म पुलिस र दुइटैले त्यो भन्छ।
एकदम एकदम हो।
एउटा सुरक्षा निकाय बिओपी यहाँ थप्दिनु न, सुरक्षा सीमा सुरक्षा गर्नुहोस् भन्यो भने होइन हजुर हामीले त सङ्घले भन्नुपर्छ भन्छ। अनि हामी सङ्घलाई समन्वय गर्छौँ। नेपाली सेना त अब त्यो सङ्घीय सरकारकै भइहाल्यो, उसका विपद लगायतका कुराहरू कतिपय कुरामा उसले भूमिका खेल्छ हामीसित बसेर, तर हाम्रो आदेश त उसले पालना गर्नु पर्दैन, सङ्घीय सरकार रक्षा मन्त्रालयको। त्यसपछि जनपद प्रहरी, अहिलेको जनपद प्रहरी विभाजित भएर हामीमा आउने हो र त्यहाँ हामीले भोलि थप्ने हो। त्यो पनि कानुन बनाएर हामीले नदिइसकेको हुनाले उता हाम्रो आदेशभन्दा पहिला माथिको आदेश फर्किन्छ नि त।
हजुर, होइन समायोजनको कुरा भइरहेको होला।
त्यसले गर्दा यो कुरामा अलिकति समस्या छ। तर पनि हाम्रो प्रदेशमा चाहिँ नेपाली सेना, नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरी तिनटै हामीसित अत्यन्तै समन्वित ढङ्गले काम गरेका छन् र जसको कारणले हामीले कैयौँ कुराहरूमा चाहिँ सुरक्षाका क्षेत्रमा पनि राम्रो उपलब्धि हासिल गरेका छौँ।
अब हजुर,
र मेरो दाबी के छ भने यदि पुलिस फोर्स बनाएर हामीले अगाडि लैजाने हो भने अहिलेभन्दा बेटर शान्ति सुरक्षा रिजल्ट चाहिँ हामी 3 देखि 6 महिनाभित्र दिन सक्छौँ।
बेटर हुन्छ अवस्था हुन्छ।
तपाईँलाई अहिले कानुन बनाएर हामीलाई दियो भने हामी हाम्रो कानुन बनाउन 1-1.5 महिना लाग्ला, गर्दा हामी चाहिँ तपाईँले 6-8 महिनाभित्र अथवा यो आर्थिक वर्षभित्र एक नम्बर प्रदेशले अथवा प्रदेश सरकारले शान्ति सुरक्षामा पनि एउटा स्तर मेन्टेन गरौँ है, जनताले भयभीत हुनु परेन भन्ने कुरा चाहिँ हामी दिन सक्छौँ, त्यो हामी क्षमता छ।
हजुर, अब हामी लगभग कुराकानीको अन्तिम चरणमै आइसकेका छौँ। यो भनिदिनुहोस् न, अब जनतालाई भनिदिनुहोस्, प्रदेश नम्बर 1 को सरकारका तर्फबाट के कुरा भनिदिनुहोस् न।
अब प्रदेश नम्बर 1 सरकारको तर्फबाट म सरकारको प्रवक्ता पनि हुँ, आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतले काम गरिरहेका छु। हामीले भर्खरै मात्र दोस्रो वर्षको आर्थिक वर्षको भनौँ न, पहिलो 3 महिना मात्रै बाँकी थियो, त्यसलाई हामीले के गर्ने, दोस्रो आर्थिक वर्षको चाहिँ 76-77 को हामीले नीति कार्यक्रम बजेट ल्याएका छौँ, आवधिक योजना हामीले तयार गरेका छौँ, त्यसको आधारमा नीति कार्यक्रम बनाएका छौँ र त्यसको आधारमा बजेट विनियोजन गरेका छौँ। र हामी अहिले कृषिलाई पहिलो प्राथमिकता, पर्यटनलाई दोस्रो प्राथमिकता, महत्त्वपूर्ण प्राथमिकता, दोस्रो महत्त्वपूर्ण, तेस्रो जलस्रोतको विकास, अनि चौथो हामीले इन्फ्रास्ट्रक्चरको तयारी लगायतका कुराहरू गरेर प्रदेश सरकारको तर्फबाट हामी जनतालाई विकास निर्माणको समृद्धिको एउटा सन्देश दिन खोजिरहेका छौँ। त्यसका लागि कम जनशक्ति, पर्याप्त जनशक्ति, दक्ष जनशक्तिको अभावमा हामीले यो वर्षमा केही निश्चित कामहरू मात्रै सुरुवात गरेका छौँ। हामी यो आर्थिक वर्षमा, यो आज साउनबाट सुरु भयो, यो आर्थिक वर्षभित्र जनताले देखिने गरी, बुझ्ने गरी, छाम्ने गरी, अनुभूति गर्ने गरी हामी केही विकासका संरचनाहरू, केही नीतिगत निर्णयका कारणले आएका आउटपुटहरू गरेर प्रदेश सरकारको उपस्थितिलाई जनताको बिचमा महसुस हुने गरेको उपस्थिति हामी गराउँदैछौँ। त्यो कुरामा जनताले धैर्य गरिदिनुपर्छ, सञ्चार माध्यमहरूले हामीलाई सहयोग गर्नुपर्छ। सबैले एकपल्ट यो नयाँ संरचना, नयाँ सरकार भएको हुनाले केही वर्ष हामीलाई चाहिँ एउटा काम गर्ने वातावरण दिइ नै रहनु भएको छ र तपाईँहरूका चाहना, असीमित माग, हाम्रा समस्याहरू हामीले धेरै देखेका छौँ। यी समस्याहरूलाई हामीले एकैचोटि ओभरनाइट समाधान गर्न सक्दैनौँ। वान बाई वान हामी पोहोर सालभन्दा अहिले केही प्रगति गरेका छौँ, अर्को वर्ष हामी थप प्रगति गर्छौँ र अबको 3 वर्षभित्र हामी जनताले अनुभूति गर्ने गरी प्रदेश सरकारको उपस्थिति देखाएर, यो फेरि एकैचोटि 3 वर्षमा भन्न खोजे होइन, यो क्रमशः हुन्छ। तपाईँले अर्को वर्ष अलिक देख्नुहुन्छ, अर्को वर्ष त्यो ढङ्गले हामी आउँछौँ र नेपाली जनतालाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने जुन हाम्रो चाहिँ एउटा लक्ष्य छ, नेपाली जनताको लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्ने कुरामा 1 नम्बरको प्रदेश सरकार सफल हुनेछ र जनताको बिचमा रहेर काम गर्नेछ। म यिनै कुराहरू जनतालाई भन्न चाहन्छु।
हवस्, यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामीलाई समय दिनुभयो, केही कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। तपाईँको लोकप्रिय सञ्चार माध्यम अनलाइन खबरको माध्यमबाट प्रदेश सरकारका गतिविधिहरू र सङ्घ र प्रदेशबीचका अन्तर सम्बन्धहरू, सङ्घ प्रदेश र स्थानीय तह बीचका अन्तर सम्बन्धहरूको बारेमा, अहिले हामीले भइरहेका गरिएका गतिविधिहरूको बारेमा आम जनताले जानकारी राख्ने हिसाबले चाहिँ पर्याप्त समय दिएर कुराकानी गरिदिनु भएकोमा म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई फेरि पनि।